नेपाल कम्युनिस्ट पार्टी नेकपाले सातवटै प्रदेशमा प्रदेश ईन्जार्च, सह ईन्जार्च, अध्यक्ष र सचिवको टुङ्गो लगाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको नेकपा सचिवालय बैठकले तल्लो कमिटीलाई एकताबद्ध गर्ने जिम्मेवारी दिँदै प्रदेश ईन्जार्च, सह ईन्जार्च, अध्यक्ष र सचिव तोकेको हो। नेकपाले प्रदेश नम्बर 1 को इन्चार्जमा भीमप्रसाद आचार्य, 2मा सत्यनारायण मण्डल, 3मा अष्टलक्ष्मी शाक्य र 4मा पीएस गुरुङलाई जिम्मेवारी दिने निर्णय गरेको हो। त्यस्तै प्रदेश नम्बर 5 को इन्चार्जमा शङ्कर पोखरेल, 6मा जनार्दन शर्मा र प्रदेश नम्बर 7 को जिम्मेवारी भीम बहादुर रावललाई दिने निर्णय गरेको नेकपा नेता ईश्वर पोखरेलले जानकारी दिनुभयो। बैठकले सर्वसम्मत रूपमा सातवटै प्रदेशमा प्रदेश ईन्जार्च, सह ईन्जार्च, अध्यक्ष र सचिवको टुङ्गो लगाएको भन्दै पोखरेलले तल्लो तहमा एकताका लागि देखिएको समस्यालाई समाधान गर्दै एकता प्रक्रिया अघि बढाउने जिम्मा दिइएको बताउनुभयो।
आजको हाम्रो सचिवालयको बैठकले हामीले सातवटा प्रदेशमा ईन्जार्च, सह ईन्जार्च, अध्यक्ष र सचिव को हामीले तय गरेका छौँ। त्यो बडो छलफल गरेर सर्वसम्मतिका साथ त्यो कुरा भएको छ। म त्यो नाम जानकारी गराउन चाहन्छु। प्रदेश नम्बर 1 मा भीमप्रसाद आचार्य ईन्जार्च, सावित्री काफ्ले सह ईन्जार्च, देवराज घिमिरे प्रदेश नम्बर 1 को अध्यक्ष, सुरेश कुमार राई सचिव। 2 नम्बर प्रदेशमा सत्यनारायण मण्डल ईन्जार्च, विश्वनाथ शाह सह ईन्जार्च, प्रभु शाह अध्यक्ष र सुमन राज प्याकुरेल सचिव। प्रदेश नम्बर 3 मा अष्टलक्ष्मी शाक्य ईन्जार्च, नारायण दाहाल सह ईन्जार्च, एकछिन है, आनन्द पोखरेल सचिव, हितमान तामाङ उपाध्यक्ष, यहाँ अलिक तलमाथि भएको छ। र प्रदेश नम्बर 4 मा पीएस गुरुङ ईन्जार्च, खगराज अधिकारी सह ईन्जार्च, हितराज पाण्डे अध्यक्ष र गोविन्द नेपाली सचिव। प्रदेश नम्बर 5 मा शङ्कर पोखरेल ईन्जार्च, दलबहादुर राणा सह ईन्जार्च, ओन्सरी घरती अध्यक्ष, जगप्रसाद शर्मा सचिव। प्रदेश नम्बर 6 मा जनार्दन शर्मा ईन्जार्च, यमलाल कडेल सह ईन्जार्च, गोरख बोगटी सचिव अध्यक्ष, मायाप्रसाद शर्मा सचिव। र 7 नम्बर प्रदेशमा भीमबहादुर रावल ईन्जार्च, लक्ष्मण दत्त जोशी सह ईन्जार्च, कर्णबहादुर थापा अध्यक्ष, नेपबहादुर चौधरी अर्थात् सिंहराज चौधरी सचिव। यसले तल्लो तल्लो कमिटीको खास गरी जिल्ला स्तरमा या त्योभन्दा मातहतको कमिटीहरूलाई एकताबद्ध बनाउने काममा भूमिका खेल्छ, गृह कार्य गर्छ।
त्यस्तै बैठकमा अध्यक्ष पुष्पकमल दाहालको चीन र भारत भ्रमणका विषयमा र अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको भोलिबाट हुने अमेरिका भ्रमणबारे सचिवालय बैठकलाई सामान्य जानकारी गराउनु भएको बताइएको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।